आमा हाँसिराखे दुध त आफै बढ्छ भन्नुभएको थियो हजुरले। मैले त कहिलेकाहीँ यसको पेटमा चिलाएर नि हँसाएँ यसलाई। खानामा जोड दिएँ, आफूलाई कहिलेकाहीँ रिस उठ्दा नि पचाएर बरु चुट्किला सुनाएँ यसलाई हँसाउन। बस यसलाई हँसाइराखेँ अनि धेरै दुध आयो। हजुरले भनेको सत्य रहेछ। फेरि उही बोल्यो। उसका शब्द सुन्न लायकका थिए। डाक्टरले सुनिराख्यो। बच्चाहरूले टन्न खाए, त्यही भएर मोटाए। डाक्टर प्रसन्न भयो। जुम्ल्या बच्चाकी आमा आफ्ना बुढाको कुरा सुनेर मक्ख परिरहेकी थिइन्। थोरै भावुक पनि भइन्। औँलाले अलिकति उसको काँधमा छोइन्। डाक्टरलाई आमाको दुधको महत्त्वबारे भन्न खुब मन लाग्छ। महत्त्वपूर्ण पनि छ फेरि यो कुरा। ऊ खुब केलाई केलाई भन्ने गर्छ। आज कसैले उसले भने झैँ गरिदिएको थियो। ऊ बहुत खुसी भयो। आमाको दुध केवल खानेकुरा मात्र होइन, यसमा एउटा भर्खरै जन्मिएको बच्चाको विकास गराउने धेरै तत्त्व हुन्छन्। त्यति मात्र होइन, आमाको दुधले बच्चाको उमेर, समय, अवस्था अनुसार पनि उचित तत्त्व आमाको दुधमा निर्माण भई बच्चालाई उचित मात्रामा प्रदान गर्ने गर्छ। सुन्दा विश्वास नलाग्ने अचम्म अचम्मका कुरा छन्। बिहानी पख आमाको दुधमा कर्टिसोल खुब पाइन्छ। यसले बिहानीको दुध खाँदा ठुलाले कफी खाए झैँ बच्चालाई दिनको सुरुवाती ताजगी दिन्छ। रातिमा यो त्यति पाइन्न, बरु यसको ठाउँमा सुताउने तत्त्व पाइन्छ। यसले बच्चालाई स्लिपिङ ट्याब्लेटको झैँ काम गर्छ। त्यही आमा त्यही दुध, बिहान फरक बेलुकी फरक काम गर्छ। त्यही आमा त्यही बच्चा। गर्मी दिनमा दुधमा पानी बढ्छ, बच्चालाई शीतल हुन्छ। चिसो दिनमा पानी घट्छ, तेलको मात्रा बढ्छ दुधमा। अनि यही दुधले बच्चालाई न्यानो पार्छ। जसै आमाले सोच्छिन् मेरो बच्चा दुब्लाउन लाग्यो, बच्चालाई मोटाउने तत्त्व बढ्छ दुधमा। उनको बच्चा बिरामी हुँदा बिरामी बच्चालाई रोगसँग लड्ने औषधि पनि आफै दुधमा बनेर बच्चाको शरीरमा जान्छ। डाक्टर प्राय बुबाहरूलाई भन्ने गर्छ, आमाको भावना र उनको मानसिक अवस्थाले दुधको प्रकृति बदल्ने क्षमता राख्छ। शरीर मात्र होइन, 2 वर्षको उमेरसम्म नियमित आमाको दुध खाएको बच्चाको दिमागको तौल नखाएको भन्दा बढी हुन्छ। धेरैजसो मानिसको करियर आमाको दुधको मात्रा र अवधिमा भर पर्छ। सबै बुबाहरूले बच्चाकी आमालाई खुसी पार्छ। उनको बच्चा बिरामी हुँदा बिरामी बच्चालाई रोगसँग लड्ने औषधि पनि आफै दुधमा बनेर बच्चाको शरीरमा जान्छ। डाक्टरले प्राय बुबाहरूलाई भन्ने गर्छ, आमाको भावना र उनको मानसिक अवस्थाले दुधको प्रकृति बदल्ने क्षमता राख्छ। शरीर मात्र होइन, 2 वर्षको उमेरसम्म नियमित आमाको दुध खाएको बच्चाको दिमागको तौल नखाएको भन्दा बढी हुन्छ। धेरैजसो मानिसको करियर आमाको दुधको मात्रा र अवधिमा भर पर्छ। सबै बुबाहरूले बच्चाकी आमालाई खुसी पार्न पर्छ भन्ने कुरा बुझ्नुपर्छ। यसो भए परिवार बन्छ, देश पनि थोरै बन्छ। जुम्ल्याहाका आमा बुवा बडो उत्साहित भएर पालै पालो बोल्न थाले। बच्चाहरू रातभरि रोएको कुरा, पहिलो पटक बच्चाहरू हाँसेको कुरा, जुम्ल्याहा मध्ये कसको अनुहार बुबासँग कसको अनुहार आमासँग मिल्छ भन्ने कुरा। बोल्दा बोल्दै बुबाले आफ्नो हात उचाल्यो। दाहिने हात पाइन्टको पछाडिको गोजीमा छिरायो। नयाँ चम्किलो खैरो पर्स निकाल्यो। पर्सको मुख खोल्यो। पर्सभरि पैसा थिए। उसले हजार हजारका 3वटा र 500को एउटा नोट निकाल्यो। डाक्टरतिर त्यो पैसाको सानो मुठो अगाडि बढाउँदै मुसुक्क हाँस्यो। पैसा टन्न कमायो कि क्या हो तिमीले? मैले त सहयोग गरेको, फिर्ता गर्नु पर्दैन भाइ। डाक्टरले मजाक र इन्कार दुवै गरिदियो। यो अस्पतालमा बस्दा यिनी लगभग दुध र पाउरोटी मात्र खान्थिन्। दुध यहाँ खुब महँगो रहेछ डाक्टर साहब। उसले थप्दै गयो, हजुरले तयारी गरेर मात्र काम गर्नुपर्छ भन्नुभएको थियो। मलाई त बहुत ठिक लाग्यो। मैले सोचेँ मेरो गाउँमा दुध सस्तो, यहाँ महँगो। फेरि मेरो साइकल पनि छ। हरेक दिन 2 पटक यहाँ आएर गाउँको दुध बेच्छु डाक्टर साहब। अनि पैसा पनि आयो। दुःखले मानिसलाई बलियो मात्र होइन, बुद्धिमान पनि बनाउने रहेछ। मैले व्यापार सुरु गर्ने मौका पाएँ। गाउँको सिग्देल कार्की सबैका भैँसीको दुध यहीँ ल्याएर बेच्छु। अब अरू ठाउँ नि लग्ने हो बिस्तारै। उसले भविष्यका योजना पनि सुनायो। उसको नयाँ निर्दोष व्यापारले डाक्टर फुरुङ्ग भयो। डाक्टरका शब्द उसका जीवनका मन्त्र भएछन्। जीवनमा कहाँ के बोल्दैछु सोच्नुपर्छ। हामीले बोलेका दुई वाक्यले वरपरका जीवन परिवर्तन हुन सक्छन्, ध्वस्त नि हुन सक्छन्, निर्माण पनि हुन सक्छन्। डाक्टर सामु निर्माणको एउटा जग उभिएका थिए। डाक्टरले अन्तिममा केही भिटामिन मात्र लेखेर खोप कहिले लगाउने सिकाएर उनीहरूलाई बिदा गर्ने निदो गर्यो। अब चाहिँ नबिर्सिनु होला है डाक्टर साहब हामीलाई, बुबा चाहिँ जाँदा जाँदै बोल्यो। मैले कहाँ भुलेँ र तिमीहरूलाई, बच्चा जन्मिने बेला त बिर्सिनु भएको थियो त हजुरले। आमा चाहिँले पछाडिबाट थोरै मसिनो स्वर निकालिन्। डाक्टरलाई अझै याद थिएन कि उनीहरूलाई उसले त्यसभन्दा पहिले कहिले भेटेको थियो भनेर। ऊ एकपटक फेरि सोचमग्न भयो। जति सोचे पनि उनीहरू डाक्टरको स्मृतिमा प्रकट नभएपछि उसले लाज नमानी सोध्यो, ल भन त, तिमीहरूसँग मेरो भेट कहिले भएको थियो? आमा चाहिँ अगाडि बढिन् बुवालाई ठेल्दै, अनि बिस्तारै उनले त्यो कथा सुनाइन् जसले डाक्टरको अब आउने जीवनमा जीवनभरका लागि जिउन सन्तुष्टि दिनेछ। ती बच्चाहरू जन्मिनु केही महिना अघि उनी एक्लै डाक्टर कहाँ आएकी रहेछिन्। भर्खर भर्खर गर्भवती भएकी उनी डाक्टरको अगाडि पुगेर ठिङ्ग उभि मात्र रहिन्। गर्भवती महिला बच्चाको डाक्टर कहाँ आउँदा डाक्टरलाई अलि अचम्म महसुस भयो। उसले अचम्म मान्दै भनेछ, यो बच्चा जाँच्ने कोठा हो बहिनी, गर्भवतीको जाँच गर्ने कोठा अर्कै छ। म मेरो गर्भको बच्चा कस्तो छ जाँच गराउन आएकी हुँ डाक्टर। बहुत चुस्त तर बहुत जोड लगाएर अनि बहुत धमिलो अनुहारको भाव लिएर उनले यी शब्द निकालिन्। त्यो जाँच पनि त्यही हुन्छ, यहाँ त बच्चा जन्मिएपछि मात्र आउने हो जचाउन। कोठा नम्बर 8 हो, त्यहीँ जानु ल। डाक्टरले केही निष्ठुरी शब्द निकाल्यो। उनी त्यहाँबाट कोठा नम्बर 8 खोज्दै पछाडि फर्किइन्। फरक्क फर्किँदा फर्केको बतासले उनका कपाल आफ्नो स्थानबाट हटे अनि घाँटीमा एउटा रातो ठूलो चोट लागेको झैँ एउटा दाग देखियो। पछाडिबाट टुलु टुलु हेरिरहेको डाक्टरलाई सोधु कि नसोधु झैँ भयो। मनमा धुकचुक हुँदा हुँदै पनि उसले सोध्यो, के भयो घाँटीमा बहिनी? प्रश्नले उनको दिशा बदलियो। उनी फेरि डाक्टरतिर फर्किन्, तर कहीँ हराए झैँ केही बोलिनन्। उनी नबोलेपछि डाक्टरले कर गरेन, तर दुवैजनाले दुवैजनालाई हेरिरहे। एकैछिनपछि उनले दुई थोपा आँसु झारिन् अनि सँगसँगै उनका बक पनि फुटे। मेरो श्रीमानले पिटेको हिजो पेटमा लात्तीले हान्यो, बच्चालाई असर गर्छ कि भनेर देखाउन म अस्पताल आएकी। डाक्टरलाई नमज्जा लाग्यो। उसँग धेरै शब्द थिएनन्। दिमागमा करेन्टको झट्का लागे झैँ भयो। शरीरमा पनि तीव्र झट्का महसुस भयो। जाऊ बहिनी, कोठा नम्बर 8 मा जाऊ, त्यहीँ जाँच हुन्छ अनि अल्ट्रासाउन्ड गरे सबै थाहा होला। डाक्टरले बिदाईका अन्तिम शब्द उनका पोल्टामा हालिदियो। उनी कोठाबाट बाहिरिन्, तर केही बेरसम्म पनि उनको उपस्थिति अझै कोठामा महसुस गर्न सकिन्थ्यो। उनको आकृति डाक्टरको मनस्थितिमा उस्तै प्रष्ट थियो। चाहेर पनि डाक्टरको दिमागबाट एक सेकेन्ड पनि उनी हटिनन्। ठुल्ठुला आँखाले तरे झैँ लाग्यो डाक्टरलाई। भनिन्छ नि, जीवनमा जताततै अन्धकार देखिए फेरि हेर, यताउता हेरिराख, कतै तिमी आफै त प्रकाश होइनौ त्यो अन्धकार चिर्ने। अचानक डाक्टरको दिमागको अन्धकारमा एउटा दियो बले झैँ भयो। नजिकैको कापीबाट उसले एउटा पाना च्यात्यो, भटाभट केही लेख्यो। त्यो एक पानालाई चारचोटि पटायो अनि उसको कोठा बाहिर अरू बिरामीको भिडमा हराएकी त्यो गर्भवती महिलालाई खोज्न कुद्यो। उनलाई खोज्न केही समय लाग्यो। भर्खर अल्ट्रासाउन्ड गरेर फर्केकी रहेछन्। हातमा गर्भको बच्चा सकुशल रहेको रिपोर्टसँगै ओठको मुस्कानमा बहुत रङ्गीन फूल फुलेका थिए। डाक्टरलाई देख्ने बित्तिकै उनी उत्साहित भएर बोलिन्, बच्चाहरू जिउँदै छन् रे, सकुशल छन् रे, जुम्ल्या पो छन् रे। उनको अनुहार हेरिरहँ जस्तो थियो। अचम्मको सुख भाव मेकअपले पोतिएको। त्यो मेकअप सबै नारीहरूलाई बाँड्न सकिँदो हो त दुनियाँमा क्रिम पाउडर बनाउने सबै कम्पनी बन्द हुँदा हुन्। डाक्टर अर्कै कामले उनी सामु पुगेको थियो। उसले आफ्नो हातको कागजको डल्लो उनलाई दिँदै भन्यो, यो एउटा चिठी हो, लगेर तिम्रो बुढालाई दिनु है। उनले त्यो कागज हातमा समातिन्। भिरिरहेको झोलामा त्यो कागजको टुक्रा कोचारिन् अनि एकैछिनमा बिरामीको भिडबाट अलप भइन्। त्यसको ठिक एक सातापछि उनी डाक्टरको कोठामा उभिएकी थिइन्। डाक्टर साहब, हजुर, मेरो बुढो त सप्रियो, रक्सी नि खान्न, मलाई नि हान्दैन। हो र? त्यो हजुरले दिएको चिठी पढेको भोलिपल्टैबाट बुढो अर्कै भइगयो।
अहिले घरको काम गर्छ, मेरो कपडा धुन्छु भन्छ, खाना पकाउँछ, मलाई त काम गर्नै दिन्न। कहिलेकाहीँ त लाज लाग्छ डाक्टर साहब उसको यस्तो ताल देखेर। एउटा कुरा अचम्म लागेको छ, सोध्न मन छ हजुरलाई। के कुरा भन्नु न, मलाई जान्नु छ। त्यो चिठीमा के लेखिएको थियो डाक्टर साहब? डाक्टर घोरियो, सम्झियो अनि टोलाएर अड्की अड्की बोल्न थाल्यो। ल सुन बहिनी, मैले त्यो चिठी आफ्नो नामबाट होइन, तिम्रो नामबाट पनि होइन, अस्पतालको नामबाट नि होइन, तिम्रो पेटमा रहेको बच्चाको नामबाट उसको बुवालाई लेखेको थिएँ। तिम्रो गर्भको बच्चाले उसको आफ्नो बुवालाई लेखेको थियो त्यो चिठी। उनी मुसुक्क हाँसिन्। अचम्म उत्साहित व्यग्र आँसुलाई मुहारमा छरेर ओठबाट फुत्कन नदिएको जस्तो अनुहार बनाइन्। डाक्टर बिना भाव अड्की अड्की चिठीमा लेखिएको कुरा बोलिरह्यो। प्रिय बुवा, सन्चै हुनुहुन्छ? म अहिले आमाको गर्भमा छु, खुब आनन्दमा छु, खेल्छु, सुत्छु, रमाउँछु। तर म आतुर पनि छु मेरो बुवालाई भेट्न, उहाँको काखमा खेल्न, उहाँको हात समाएर स्कुल जान अनि बुवाको काँधमा चढेर दुनियाँ घुम्न। मलाई थाहा छ मेरो बुवालाई भेट्न म जति आतुर छु तपाईँ पनि त्यति नै व्यग्र हुनुहुन्छ भनेर। म जति हजुरलाई माया गर्छु हजुर पनि मलाई त्यति नै माया गर्नुहुन्छ भनेर। तर मेरो प्यारो बुवा, जब बेलुका पख हुन्छ कसैले मेरो टाउकोमा आमाको पेट बाहिरबाट जोडले हान्छ, मेरो घाँटी समातेको जस्तो गरी निचोर्छ, मलाई मार्न खोजे जस्तो लाग्छ बुवा। मेरो आमाको पेट, मेरो आमाको शरीर म बस्ने र म हुर्कने घर हो। त्यहाँ चोट पुग्दा मलाई त्यस्तो महसुस भएको हुनुपर्छ। तर पनि म ढुक्क छु, छिट्टै त्यो सबै मेरो बुवाले हेर्नुहुन्छ भनेर। मेरो बुवा हुँदाहुँदै कसले म बस्ने घर भत्काएर मलाई मार्न सक्ला र? म बस्ने घर र मेरो आमालाई कसले छुन सक्ला र? कसले हजुरको प्यारो बच्चाको ज्यान लिन सक्छ होला र? म विश्वासै गर्न सक्दिनँ। मेरो प्यारो बुवा, मेरो घर भत्किन नदिन मेरो आमाको ख्याल गरिदिनु न ल, नत्र म त मर्छु फेरि, अनि हाम्रो भेट कहिल्यै हुन्न। तपाईँको प्यारो सन्तान। बल्ल डाक्टरलाई कुरा प्रष्ट भयो। उसको अगाडि उभिएको भाइ आफ्नी श्रीमती कुट्ने रहेछ। गर्भको सन्तानको चिठीले उसलाई सत्मार्गमा पुर्याएको रहेछ। महिलाको शरीर स्वस्थ राख्नुको फाइदा थाहा पाएपछि घरमा उसले ठूलो समय आफ्नी श्रीमतीको हेरचाह गरेछ। महिना दिनसम्म अस्पतालमा आफ्नी श्रीमतीलाई र आफ्ना तौल नपुगेर जन्मेका बच्चालाई खुब ख्याल गरेछ उसले। अस्पतालबाट घर गएर उसले एउटा मेहनती कृषक झैँ आफ्नी श्रीमतीको विशेष ख्याल राखेछ। आज डाक्टरको अगाडि श्रीमती र बच्चाहरू बोकेर गर्वले छाती फुलाउँदै पुगेको पो रहेछ। डाक्टरले बल्ल उनीहरूको कथा सिलसिलाबद्ध रूपमा बुझ्यो। यी दुईको कथा एउटा कथा मात्र थिएन, एउटा गहिरो रहस्यको उजागर पनि थियो। महिलाको शरीर केवल फूल होइन, फल मात्र पनि होइन, फूल र फल निस्किने वृक्ष मात्र पनि होइन, माटो हो। त्यो माटो सम्पूर्ण मानव सभ्यता उम्रने एकमात्र मलिलो माटो हो। माटोको सुरक्षा कति महत्त्वपूर्ण छ, डाक्टरले कति नै पो भनिरहनु पर्छ र। जुम्ल्याहाका आमा बुवा बिदा भए, फेरि कहिले भेटिएनन्। भीम काजीका बुढाबुढीको खबर पनि आएन, ती पनि हराए झैँ भए। तर डाक्टरले हरेक दिन जसो उनीहरूलाई कहीँ न कहीँ भेटिरह्यो। उनीहरू जताततै थिए, दुबो झैँ फैलिएका। किताबमा पनि उनीहरू नै, कथामा पनि उनीहरू नै भेटिन थाले। हुँदा हुँदा अस्पतालमा फरक फरक नाममा फरक फरक अवस्थामा प्रस्तुत पनि भए। बेला बेला लाग्थ्यो वातावरणमा होइन, आँखैमा टाँसिएका थिए उनीहरू। हिजो संसारमा सबैभन्दा ठूला संस्थाको एउटा कार्यक्रममा पनि उनीहरूकै कथा सुनाए झैँ लाग्यो डाक्टरलाई। कर्णालीमा 49% बालबालिकाहरूमा कुपोषण छ रे कथाको विषयवस्तु। ओखती गर्ने कि भिटामिन बाँड्ने कि विद्यालयमा खाजा बाँड्ने भन्ने कुरासँगै कथा सकियो। हलबाट बाहिरिएपछि डाक्टरलाई लाग्यो कर्णाली र समग्र देशकै आर्थिक र मानव विकास पनि पोषणकै तौल मसिनमा मापन हुँदो हो त त्यो पनि 49%कै हारहारीमा कुपोषित देखिँदो हो। तर त्यो डरलाग्दो आँकडा हेर्ने साहस कसको? हिँड्दै गर्दा डाक्टरका आँखा आफू हिँडेको बाटोको माटोमा पर्यो। आँखा अगाडि धरतीको माटो थियो, आँखा पछाडि मानव विकासको माटो।
मानव माटो आमाहरूको शारीरिक मापनको कथामा भनिएको रहेछ, कर्णालीमा 51% महिला कुपोषित भनेर। यही 51%लाई मात्र घटाउँदै जाँदा अन्य कथाका अङ्क पनि ससाना हुँदै जाने थिए। कथा सामान्य थियो, सजिलो थियो अनि शून्यको मूल्यको थियो, अनि शून्यको मूल्यको थियो।